सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
साउन 5 गते बिहानको ठ्याक्कै 10 बजेको थियो। रिपोर्टिङका लागि निस्किएको नेसनल गोल्ड टेलिभिजनको टिमको आँखा एक बैंक अगाडि देखिएको एउटा लाइनमा पर्यो, जुन लाइन 70 वर्ष उमेर कटिसकेका वृद्ध वृद्धाको थियो। सरकारले दिएको सामाजिक सुरक्षा भत्ता बुझ्न घण्टौं यात्रा गर्दै आएका। नेपालमा केही यस्ता लोकप्रिय सरकार बने जसले गरेर खान नसक्ने, अझ भनौं काम गर्न नसक्ने अवस्थाका वृद्ध वृद्धाका लागि भत्ताको व्यवस्था गरेका छन्। वृद्ध वृद्धाको लोकप्रिय बनेको सरकार मध्ये एक हो स्वर्गीय मनमोहन अधिकारीको सरकार, जुन सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीले विक्रम सम्वत 2051 सालमा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ताको थालनी गरेका थिए। थोरै रकमबाट सुरु भएको वृद्ध भत्ता कार्यक्रम केपी शर्मा ओली नेतृत्वको सरकारले मासिक 4000 पुर्याएको छ, जसका कारण वृद्ध वृद्धाको मुहारमा खुसी पलाएको छ।
हजुर, शिखरपानीबाट
कहाँबाट आउनुभयो? शिखरपानीबाट। किन आउनुभयो आमा?
भत्ता लिनलाई।
भत्ता लिन?
हजुर,
अनि भत्ता चाहिँ के महिना महिनामा पाउनुहुन्छ?
कहाँ पाउनु, 4 महिनामा अहिले लिएको।
4 महिनामा?
हजुर
कति दिन्छन् त?
हजुर, खोइ 16,000 भन्थ्यो।
कति पाउनुहुन्छ? 16,000? ए, अनि भत्ता लिन आउँदाखेरि गाह्रो भयो कि भएन शिखरपानीबाट?
शिखरपानीबाट किन गाह्रो नआउनु, अटो भाडा तिर्नु पऱ्यो, कुर्नु पऱ्यो। हिजो दिनभरि बस्यो, अनि बेलुका गयो भेटेन, अनि फेरि
हिजो पनि आउनु भयो अनि हिजो नभएर फेरि आज आउनुभयो?
3पल्ट आइसक्यो। आज आएको, आज भेट्यो,
ए, लिनु भइसक्यो?
लिइसक्यो।
अनि तपाईँको भत्ता आएको पैसा चाहिँ तपाईँ आफैले राख्नुहुन्छ कि छोरा बुहारीलाई दिनुहुन्छ कि?
छोरा छैन, बुहारी छैन, बुढाबुढी दुईजना छ, खानु पऱ्यो, केही नै कमाउनु सक्दैन,
ए, बुढाबुढी मात्र हुनुहुन्छ?
बुढाबुढी मात्रै।
अनि भत्ता लिएको पैसाले चाहिँ घरमा खर्च गर्नुहुन्छ रासन पानीमा?
रसन पानी खाने,
ए, खुसी हुनुहुन्छ नि भत्ता लिएर?
खुसी भइहाल्छ नि अब खानु पाएपछि त।
है, खुसी हुनुहुन्छ। नेपाल सरकारले ज्येष्ठ नागरिक तथा एकल महिलाहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। सहाराविहीन भएका वृद्ध वृद्धाहरूको जीवनमा वृद्ध भत्ताले छुट्टै खुसी दिएको छ। के आउनुभयो?
म शिखरपानीबाट।
शिखरपानीबाट?
हजुर।
ए, किन आउनुभयो आमा?
म भत्ता पैसा लिन।
वृद्ध भत्ता लिन?
हजुर।
ए, अनि के महिना महिनामा पाइरहनुहुन्छ कि?
हामीले 8 महिनाको अहिले लिएको।
8 महिनाको लिएको? कति पाउनुभयो?
हजुर। मलाई 8 हो, के अरे 16 पाउँछ।
16 पाउनुभयो? कति वर्ष हुनुभयो नि?
मैले अब 60, 61, 62, 63, 64मा पुग्यो अब।
अनि भत्ता लिएको पैसा चाहिँ कसलाई दिनुहुन्छ नि?
आफैले राख्ने, आफै खर्च गर्ने।
छोराबुहारीले माग्नुहुन्न?
माग्नुहुन्न। छोरा एउटा छ, एउटा छोरी छ, छोरीको घरबारै भइरहेछ। छोरा अब आफै दुःख गर्छ, म आफै घर व्यापार चलाउँछु।
ए, अनि के घरमा रासन पानी किनेर पैसा खर्च गर्नुहुन्छ?
हजुर, त्यही हो। रासन पानी अब जग्गा जमिन धेरै छैन है, अब चलाउँछु, दुःख सजिलो गरेर बस्छु।
अनि कतिको खुसी लागेको छ नि भत्ता पाउँदा?
खुसी नै छौँ।
खुसी हुनुहुन्छ?
हजुर।
हेटौँडाका ब्याङ्कहरूमा आज वृद्ध भत्ता लिन वृद्ध वृद्धाहरूको भिड लागेको छ। यही कार्यक्रम सुरुवाती गर्ने स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीलाई जनताको प्रधानमन्त्रीको संज्ञा दिएका थिए। तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्री अधिकारी द्वयले 100बाट सुरु गरेको वृद्ध भत्तालाई आम नागरिकले कम्युनिस्ट सरकारले दिएको उपहारका रूपमा लिएका थिए। तत्कालीन अर्थमन्त्री अधिकारीले 75 वर्ष उमेर पुगेका वृद्धका लागि मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका थिए। त्यसपछि भने 70 वर्ष पुगेका वृद्धलाई 3000 रुपियाँ दिने घोषणा गरेको थियो। कहाँबाट आउनुभयो?
यही कमानी फर्ल्यान्ड।
कमानीबाट?
हजुर
भत्ता लिन आउनुभयो हो?
हजुर।
भत्ता लिन आउनुभयो हो?
हो।
महिनै पछि आउनुहुन्छ कि?
हजुर,
महिनै पछि आउनुहुन्छ कि 2-3 महिनामा एकपल्ट आउनुहुन्छ?
कहाँ यो बलमा त के 7-8 महिना भइसक्यो।
7-8 महिना भइसक्यो।
भइसक्यो, मङ्सिरदेखि दिएको छैन।
कति पाउनुहुन्छ त भत्ता महिनाको?
महिनाको 3000 पाउँछ होला।
3000?
हजुर,
अनि भत्ताको पैसा चाहिँ आफै राख्नुहुन्छ कि छोराबुहारीलाई दिनुहुन्छ कि?
आफै राख्छु।
आफै राख्नुहुन्छ। केमा सदुपयोग गर्नुहुन्छ नि?
हजुर,
केमा सदुपयोग गर्नुहुन्छ पैसा?
किन त कहाँ कहाँ राख्नु गयो अब,
आफै खाने ओर्ने हो?
पछि काम लाग्छ नि राख्यो भने।
खुसी हुनुहुन्छ?
हजुर,
खुसी हुनुहुन्छ नि भत्ता पाएर?
सुन्दैन राम्रो गरी।
खुसी हुनुहुन्छ नि भनेको?
छुट्टी भन्नुभयो।
खुसी खुसी हुनुहुन्छ।
त्यो।
2052 सालपछि करिब 8 वर्षसम्म भत्ताको रकम बढेन। फेरि 2060 सालमा अर्थमन्त्री भएका अधिकारीले वृद्ध भत्ता बढाएर 175 पुर्याएका थिए। 2065 सालमा अर्थमन्त्री भएका डाक्टर बाबुराम भट्टराईले वृद्ध भत्ता बढाएर 500 रुपियाँ पुर्याएका थिए। त्यसैगरी 2071 सालमा काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतले वृद्ध भत्ता 1000 रुपियाँ पुर्याएका थिए। यही क्रममा तत्कालीन एमालेका अर्थमन्त्री विष्णु पौडेलले 2072 सालमा 1000 रुपियाँ वृद्ध भत्ता बढाएर 2000 पुर्याएका थिए। त्यसपछि कामचलाउ सरकारको नेतृत्वमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदा एकसाथ वृद्ध भत्ता 5000 बढाउने घोषणा भएको थियो। यद्यपि त्यो घोषणा कार्यान्वयन हुन सकेन। विष्णु पौडेलले 2000 पुर्याएको वृद्ध भत्ता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 3000 पुर्याएका थिए। पछिल्लो सरकारको नेतृत्व गरेका नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल हुँदा वृद्ध भत्ता बढाएर 4000 पुर्याएका छन्। एकल महिला वृद्ध वृद्धाका सवालमा सरसर्ती हेर्ने हो भने कम्युनिस्ट सरकारले सुरु गर्दै बढाएको भत्ताले वृद्ध वृद्धाहरू खुसी देखिन्छन्। ज्येष्ठ नागरिकमा रहेको ज्ञान र सिपलाई अन्तरपुस्ता हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्र सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिने कार्यक्रमहरू सञ्चालनमा छन्। कहाँबाट आउनुभयो?
कमाने भोरले जो भात लिनु जो
कमानीबाट? किन आउनुभयो आमा भत्ता लिनलाई? महिनैपछि पाउनुहुन्छ कि भत्ता? 2-3 महिनाको एकैचोटि पाउनुहुन्छ?
4 महिनामा
4 महिनामा? ए, कति पाउनुहुन्छ नि?
12,000
12,000? अहिले 24,000 भयो।
बढ्यो होला।
ए, अनि उता कमानीबाट यहाँसम्म आइपुग्न सजिलो भयो कि गाह्रो भयो हजुरलाई?
उतै रातमाटमै सजिलो हुन्छ नि त पञ्चायतमा।
रातमाटोमै सजिलो हुन्छ। ए, अनि भत्ताबाट आएको पैसा के गर्नुहुन्छ?
के गर्नु, खाने लाउने
आफैले राख्नुहुन्छ कि दिनुहुन्छ छोरा बुहारीलाई?
दिँदैन, आफूले राख्छ,
आफैले राख्नुहुन्छ?
अलिअलि गान लाउँछ।
ए, भत्ता पाएर खुसी हुनुहुन्छ कि?
खुसी त हुनु पऱ्यो नि, अब काम गर्न सक्दैन त अब।
खुसी। 60 वर्ष उमेर पुगेका दलित, कर्णालीका ज्येष्ठ नागरिक एवं पूर्ण तथा आंशिक अपाङ्गता भएका नागरिक उक्त सामाजिक सुरक्षा भत्तामा समेटिएका छन्। यसबाट करिब 13 लाख ज्येष्ठ नागरिक प्रत्यक्ष लाभान्वित भएका छन्। यस्तै अति अशक्त, अपाङ्गता भएका, एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ताले लक्षित वर्गका मानिसको जीवनयापन सहज र सरल भएको छ। यसबाट राज्यको संरक्षण आवश्यक पर्ने करिब 9 लाख व्यक्तिको जीवनयापनमा सहजता भएको छ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विनोद कुमार सापकोटाको साथमा सपना अधिकारीको रिपोर्ट।
पोषण तथा खाद्य सुरक्षा निर्देशन समिति बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको बहुक्षेत्रीय पोषण योजना आयोगको सदस्य यमुना कडेलको अध्यक्षतामा 2 वर्ष अगाडि गठन भएको हो। बहुक्षेत्रीय पोषण कार्यक्रमले मुख्यतः पोषण विशेष संवेदनशील र समर्थ बनाउने कार्यक्रमहरू मार्फत कुपोषण घटाउने लक्ष्य लिएको छ।
प्रदेश स्तरीय हाम्रो पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति छ। त्यस अन्तर्गत चाहिँ म बागमती प्रदेशको सामाजिक मन्त्रालय हेर्ने एउटा योजना आयोगको सदस्यको नाताले त्यसको मेरो अध्यक्षतामा त्यो समिति 2 वर्ष अगाडि नै गठन भएको हो। यसको औपचारिक नाम चाहिँ पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति छ।
यो चाहिँ बहुक्षेत्रीय पोषण योजना दोस्रो 2018देखि 2022सम्म जो नेपालमा सञ्चालित छ, यस कार्यक्रमलाई चाहिँ हामीले मुख्य ध्यान दिएर कार्यक्रमहरू गर्ने गर्छौँ। यो बहुक्षेत्रीय नामैले यो काफी छ कि यस अन्तर्गत पहिला चाहिँ पोषण भनेको चाहिँ स्वास्थ्यले मात्रै हेर्ने शाखा हो भनेर बुझिन्थ्यो भने अब स्वास्थ्यको मात्रै क्षेत्र होइन, यो भनेको चाहिँ अन्य क्षेत्रहरू जस्तै स्वास्थ्य लगायत शिक्षा, महिला बालबालिका क्षेत्रका कार्यक्रमहरू, हाम्रो कृषि, त्यसपछि पशुपन्छी शाखा, हाम्रो उद्योगमा चाहिँ उद्योग शाखा र हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत रहेको यो मिडिया सञ्चार क्षेत्रको सबैको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण यसलाई चाहिँ बहुक्षेत्रीय पोषण योजना नाम दिएको हो। र हामीले चाहिँ कम्तीमा पनि वर्षको दुईवटा बैठकहरू गर्ने गरेका छौँ र आज चाहिँ हामीले यो वर्षभरिको चाहिँ समीक्षा गरियो के हाम्रो 77-78 अन्तर्गत कस्ता कार्यक्रमहरू रहे र आगामी साल 78-79मा चाहिँ हाम्रा पोषणसँग सम्बन्धित कार्यक्रमहरू के के छन् त भनेर हामीहरू बिचमा अन्तर मन्त्रालयका सबै शाखाका प्रमुखहरू र योजना आयोगका सचिवज्यूहरू र हाम्रो बहुक्षेत्रीय पोषण योजनाको समन्वयक सर हुनुहुन्छ पुरुषोत्तम अर्याल, उहाँ हामी सबै बसेर चाहिँ आज बैठक गरिएको थियो। र प्रदेश स्तरमा चाहिँ हामीले कार्यक्रमहरू गर्दा यो पोषण कार्यक्रमले चाहिँ मुख्यतया महिला जो प्रोडक्टिभ एजमा छन्, रिप्रोडक्टिभ एजमा छन् तिनीहरू र किशोरीहरू र बालबालिकाहरूलाई मुख्यतः फोकस गरेर कार्यक्रमहरू बनाइन्छ। र हामीले यो 13वटै जिल्लामा कार्यक्रम गर्नुपर्ने हो, तर अहिले चाहिँ सिन्धुली, सिन्धुपाल्चोक र दोलखाको सबै गाउँपालिकाहरूमा स्वयंसेवक नियुक्ति गरेर पालिका स्तरीय कार्यक्रमहरू छन्। 22,49,000 त्यहाँ विनियोजित गरिएको छ र आगामी साल चाहिँ हामीले प्रदेशका सबै जिल्लाहरूमा यो कार्यक्रमहरू गर्दैछौँ। र काठमाडौँका उपत्यकाका 3वटा जिल्ला जस्तै काठमाडौँ, भक्तपुर र ललितपुर, चितवन बाहेक अन्य जिल्लाहरूमा, अन्य पालिकाहरूमा यो कार्यक्रम रहनेछ। र हरेक पालिकाहरूमा चाहिँ हामीले गएर अब अभिमुखीकरण कार्यक्रमहरू पनि गर्ने पर्नेछ, किनकि बजेट त जान्छ तर यो कसरी खर्च गर्ने, के गर्ने भन्ने अलि अन्यल हुँदो रहेछ। त्यसो हुँदाखेरि आगामी वर्ष चाहिँ हामीले बेलैमा पालिकामा गएर अभिमुखीकरणहरू कार्यक्रम गर्ने, जनप्रतिनिधिलाई, त्यहाँका कर्मचारी साथीहरूलाई, स्वयंसेवक, महिला स्वयंसेवकहरूलाई अभिमुखीकरण गऱ्यो भने चाहिँ हामीलाई कार्यक्रम सजिलो हुँदो रहेछ भन्ने यस सालको सिकाइ भयो। र अहिलेसम्म चाहिँ पालिकाहरूलाई हामीले जस्तै चाइल्ड फ्रेन्डली बालमैत्री पालिका अनि खुला दिशामुक्त पालिका र सबैले खोप लागेको पालिका भनेर विभिन्न जुन पालिकाहरू को घोषणा गरिन्थ्यो, त्यसै गरी अब हामी चाहिँ पोषण मैत्री पालिका घोषणा गर्ने र वडादेखि नै हामीले एउटा निर्देशक समिति बनाएर वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति बनाएर पालिका स्तरीय समिति बनाएर काम गरियो भने चाहिँ वडाबाट पालिका, पालिकाबाट जिल्ला र जिल्लाबाट हामीले प्रदेशलाई नै एउटा सुपोषित प्रदेश बनाउन सक्छौँ भन्ने उद्देश्यले लागेका छौँ। र यो बहुक्षेत्रीय पोषण योजनाले चाहिँ पोषणसँग लक्षित र संवेदनशील कार्यक्रमहरू, क्रियाकलापहरू गर्छौँ। लक्षित भनेको चाहिँ सिधै स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू भयो, जस्तै आइरन, फोलिक एसिडहरू चाहिँ किशोरीहरूलाई दिने र कुनै पालिकामा चाहिँ एकदमै शीघ्र कुपोषित बालबालिका फेला पऱ्यो भने तिनीहरूलाई चाहिँ सम्बन्धित हाम्रो स्वास्थ्यसँग सम्बन्धित अस्पतालहरूमा त्यहाँ लगेर चाहिँ उनीहरूलाई चाहिँ सुपोषित गराउने विभिन्न योजनाहरू छन्, औषधिहरू, खानपिनको व्यवस्थाहरू हो, त्यससँग समन्वय गराइदिने काम गर्छौँ भने अर्को पोषणसँग संवेदनशील क्रियाकलापहरू भनेको चाहिँ हाम्रा प्रदेशका पालिकाका योजनाहरूमा चाहिँ हामीले कृषिलाई जुन पोसिला खानेकुराहरू छन् त्यस्ता उत्पादनहरूलाई जोड दिन्छौँ। जस्तै कोदो भयो, फापर भयो, कागुनो भयो, यस्ता रैथाने बालीहरूको उत्पादनलाई कृषिमा जोड दिन्छौँ। त्यसै पशुपन्छीमा चाहिँ बाख्रा पालन, कुखुरा पालन, हामीले माछा पालनका कार्यक्रमहरू भए, त्यस्तै अन्य यो सामाजिक विकास मन्त्रालयको शिक्षा अन्तर्गत चाहिँ विद्यालयमा यदि दिवा खाजा दिइन्छ भने हरेक विद्यालयमा अहिले दिवा खाजा दिने भन्ने कार्यक्रम छ। ती दिवा खाजाको नाममा कतै फेरि चाउचाउ र बिस्कुट नै खुवाइएको छ कि, जङ्क फुडहरू खुवाइएको छ कि, अथवा स्वास्थ्यवर्धक खानाहरू छैनन् कि भनेर हामीले चाहिँ ध्यान दिने र सकेसम्म चाहिँ पोसिला खानेकुराहरू दिने, आमा समूहहरूलाई त्यहाँ इन्भल्भ गराइदिने यस्ता कार्यक्रमहरू चाहिँ हामीले अहिले सञ्चालन गर्दैछौँ। र अर्को चाहिँ हामीले अहिले 3वटा जिल्लामा चाहिँ जुन पूर्ण रूपमा हाम्रो कार्यक्रमहरू थिए 77-78सम्म, तिनीहरूको चाहिँ एउटा पोषण प्रोफाइल बनाएका छौँ भने अब 78-79मा चाहिँ हामीले अन्य जिल्लाका पालिकाहरूको पनि एउटा पोषण प्रोफाइल बनाउने र प्रदेशको पोषण प्रोफाइल बनाउने अनि हामीले चाहिँ त्यो डेटाको आधारमा चाहिँ हाम्रो योजनाहरू बनाउने, कहाँ कस्तो अवस्था छ, कहाँ चाहिँ बाह्रै महिना खाना पुग्ने छ, कुन ठाउँमा खाना पुग्ने छैन, कहाँ कस्ता उत्पादन हुन्छन्, कहाँ के उत्पादनको कमी छ, यस्तो चाहिँ हाम्रो पोषण प्रोफाइल बनाइयो भने चाहिँ हामीलाई योजनाहरू बनाउन र अगाडि बढ्न सजिलो हुन्छ। त्यसो हुँदा हामी पोषण प्रोफाइल बनाएर अगाडि बढ्ने अभियानमा छौँ। अर्को चाहिँ हामीले प्रदेशमा चाहिँ यो राष्ट्रिय योजना आयोगले तयार गरेको निर्देशिका छ 2074को यो बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनको लागि, त्यो निर्देशिका अनुसारै हामीले काम गर्ने हो। प्रदेशमा पनि हामीले सङ्घले दिएकै नीति नियम निर्देशिकामा बसेर नै काम गर्ने हो र हामीले हरेक पालिकामा कार्यान्वयन गर्दा चाहिँ प्रदेशले अनुगमन गर्ने, त्यहाँ राम्रोसँग कार्यक्रमहरू सञ्चालित भएको छ कि छैन, सुशासन व्यवस्था भएको छ कि छैन, कतिको पारदर्शिता छ, पछाडि परेको समूह पिछडिएको समूहले पाइरहेको छ कि छैन, कतै फेरि खाना पुग्ने लाउन पुग्ने शिक्षित ठाउँमै पो त्यो गइरहेको छ कि भनेर हामीले एउटा दह्रो एउटा मोनिटरको काम पनि गर्छौँ। र आगामी दिनमा चाहिँ फेरि हामीले हाम्रा मन्त्रालयमा यहाँ कृषि भूमि व्यवस्था कृषि मन्त्रालय छ, सामाजिक विकास मन्त्रालयमा शिक्षा स्वास्थ्य छ, यी मन्त्रालयहरूमा फेरि कोभिडले पनि हामी महामारीमा परेका छौँ। कसलाई चाहिँ कोभिड प्रभावितलाई चाहिँ खानै नपाइरहेको अवस्था छ कि त्यसलाई ध्यान दिएर चाहिँ हाम्रा फेरि यो सालमा भएका नीति योजना बजेट हामीले आज छलफल गऱ्यौँ र त्यसलाई अब कसरी प्रभावकारी रूपमा कार्यान्वयनमा लाने भनेर पनि आज हामीले छलफल गऱ्यौँ र आगामी दिनमा हामी मन्त्रालय योजना आयोग एकअर्कामा समन्वय गरेर सहकार्य गरेर अघि बढ्ने जुन एउटा आज निचोड निकालिएको छ। र हाम्रो बागमती प्रदेशमा भन्नुपर्दा चाहिँ चेपाङ, बनकरिया, सुरेल जस्ता आदिवासी जनजाति तर पिछडिएका वर्गहरूलाई चाहिँ विशेष कार्यक्रम लानुपर्छ है भनिएको छ। केही कार्यक्रमहरूले हामीले रैथाने पोसिला बालीहरूको कार्यक्रमहरू पनि राखिएको छ कृषि मन्त्रालय अन्तर्गत। त्यो चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ चाहिँ जोडका साथ लागौँ। र अहिले के विभिन्न रिसर्च अनुसन्धानहरूले के पत्ता लागेको छ भने जस्तै काभ्रेको पाँचखालमा एउटा अनुसन्धानले के भन्यो भने त्यहाँ धेरै विषादीयुक्त बाली भएको हुनाले, रासायनिक मल बढी प्रयोग गरिएको हुनाले महिलाहरूमा र किशोरीहरूमा चाहिँ बाँझोपन, स्तन क्यान्सर, पाठेघरको क्यान्सर जस्ता यस्ता रोगहरू देखिन थालेका छन्। त्यसो हुँदाखेरि जति सक्दो अब प्राङ्गारिक खेतीमा हामीले जोड दिने र एकैचोटि प्राङ्गारिक नसकिए पनि थोरै थोरै विषादीको प्रयोग गर्ने, रासायनिक मलको कम प्रयोग गर्ने त्यस्तो खालको कार्यक्रमहरू पनि हामीले लानुपर्छ भनेर हामीले योजना बनाएका छौँ। र अब मेन पाटो चाहिँ यो नयाँ संरचना हो हाम्रो सरकारको, प्रदेश सरकार। हामी निर्वाचन भएपछि विभिन्न योजना नीति कार्यक्रम बनाउनेमै व्यस्त भयौँ। अब चाहिँ हामी जति सक्दो जनताको लेभलमा पुग्ने र हाम्रा कार्यक्रमहरू चाहिँ हरेक व्यक्ति नागरिकले महसुस गर्न सक्ने होस् र हरेक हाम्रा नागरिकहरू चाहिँ पोषणयुक्त भयो भने हाम्रो देशले राखेको जुन एउटा दिगो विकासको लक्ष्य छ यसलाई पनि हामीले प्राप्त गर्न सकिन्छ। र हाम्रो दीर्घकालीन सोच सुखी नेपाली समृद्ध नेपालको दीर्घकालीन सोच छ। अनि हाम्रो राष्ट्रिय योजना आयोगले तयार गरेको राष्ट्रिय यो 15औँ पञ्चवर्षीय योजना छ, त्यसले राखेका उद्देश्यहरू अनि हाम्रो बागमती प्रदेशको पहिलो आवधिक योजनामा पनि पञ्चवर्षीय योजनामा पनि पोषण बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्राथमिकता दिइनेछ। ती राखेका उद्देश्यहरू लक्ष्यहरू हामीले चाहिँ हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र म यो पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको अध्यक्षता ग्रहण गरिरहेको हुनाले म चाहिँ सबै मन्त्रालयहरूमा र आफूले सक्दो स्थानीय तहमा पनि समन्वय गरेर सहकार्य गरेर अघि बढ्नेछु र हामीले जति सक्यो समन्वय सहकार्य गरेर बहुक्षेत्रीय पोषण कार्यक्रमलाई सफल बनाउन सक्यौँ भने यो नै हामीले जुन संविधानमा लेखिएको तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको हाम्रो धारणा छ, यसलाई हासिल गर्ने एउटा पिलर चाहिँ, एउटा खम्बा चाहिँ यो पनि हो भन्ने मलाई लाग्छ। र हरेक क्षेत्रमा हामी जहाँ छौँ आफूले रहेको कार्यहरूमा चाहिँ यसरी नै विकासका कामहरूमा अघि बढ्दै जाने हो अनि हामीले लिएका लक्ष्यहरू हासिल गर्न सक्छौँ। यसको लागि चाहिँ सबै मन्त्रालयका साथीहरू, कर्मचारीहरू र स्थानीय तहका जनप्रतिनिधिहरू र प्रदेशका जनप्रतिनिधिहरू सबैको समाजसेवी, विभिन्न सङ्घ संस्थाहरू जो पोषण क्षेत्रमा काम गर्ने सुहारा जस्ता युएसआइडीका कार्यक्रमहरू छन्, यिनीहरू सबैको चाहिँ सहकार्यको, समन्वयको र हातेमालोको चाहिँ आवश्यक छ। त्यो गर्यो भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने लाग्छ।
बागमती प्रदेशको पोषण सम्बन्धी कार्यक्रमको बारेमा जानकारी गराउनुहुँदै पुरुषोत्तम अर्यालका अनुसार 7 प्रदेशमध्ये बागमती प्रदेशको पोषण अवस्था राम्रो भएको भए तापनि त्यति सन्तोषजनक नभएको उहाँले बताउनुभयो।
अहिले यो बागमती प्रदेश अन्य हाम्रो सातवटा प्रदेशको तुलनामा कम्पेरिटिभली यहाँको न्युट्रिसनको सिचुएसन चाहिँ केही राम्रो देखिएको छ। तर पनि यो राम्रो देखिए पनि अहिले चाहिँ हाम्रो यो सन्तोषजनक चाहिँ त्यति पाइएको छैन। किन भन्दा कुपोषणको दर चाहिँ अहिले राष्ट्रिय रूपमा हेर्दा हामीसँग अझै पनि 29%मा चाहिँ यो पुड्कोपनको अवस्था देखिएको छ। त्यस्तै 4% मान्छेहरू अझै पनि ख्याउटे अवस्था देखिएको छ। त्यस्तै 10%मा चाहिँ अझै यो अन्डरवेटको समस्याहरू देखिएको छ। र अझै पनि हाम्रो चाहिँ करिब 50% चाहिँ यो प्रजनन उमेरका महिलाहरूमा यो रक्त अल्पता, रगतको कमी हुने समस्या देखिएको छ। त्यस्तै बालबालिकामा पनि करिब 50%कै अवस्थामा चाहिँ यो रक्त अल्पताको समस्या देखिएको छ। र यी कुपोषणको चाहिँ विभिन्न कारणले गर्दा हामीले सोचेको चाहिँ बालबालिकाले जस्तो खालको चाहिँ विकास हुन पर्ने हो, जस्तो खालको चाहिँ यो दिमागको विकासदेखि लिएर अन्य विकास हुन पर्ने हो, त्यो विकास हुन सकिरहेको छैन। र यसलाई तोड्नको लागि चाहिँ अब नेपाल सरकारले सबै खालको कुपोषण अन्त गर्ने यो चाहिँ सङ्घमा, प्रदेशमा, स्थानीय तहहरूमा यो सम्पूर्ण चाहिँ अहिले अभियानको रूपमा अगाडि बढेको छ कि अब कुपोषण मुक्त नेपाल अथवा सुपोषित नेपालको अभियानलाई अगाडि बढाउनको लागि यो बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ प्रदेशमा लागू भएको छ। र यसको यो उद्देश्यलाई पुरा गर्नको लागि अहिले चाहिँ बहुक्षेत्रीय प्रयास भनेर चाहिँ हामी अहिले 7वटा सेक्टरसँग सँगै मिलेर काम गर्छौँ। र यो त्यो 7वटा सेक्टरमा चाहिँ शिक्षा, स्वास्थ्य, महिला बालबालिका, खानेपानी अनि कृषि, भेटनरी, यी सबै कुराहरू चाहिँ अब सँगै आउनुपर्छ। र यो सँगसँगै गयो भने अनि बल्ल चाहिँ पोषणलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने एउटा मान्यताका साथ अगाडि बढेको छ भने अर्को चाहिँ हामीले जोड गर्ने विषय भनेको चाहिँ यो नीतिगत रूपमा पनि अब चाहिँ तत्तत् स्थानले सङ्घीयले पनि अब नीतिगत रूपमा चाहिँ यो व्यवस्था गर्नु पर्यो, प्रदेशले पनि नीतिगत रूपमा व्यवस्था गर्नु पर्यो, अनि त्यस्तै स्थानीय तहले पनि नीतिगत रूपमा व्यवस्था गर्नु पर्यो। यी सम्पूर्ण कुराहरू नीति, कार्यक्रम, बजेट इत्यादिले चाहिँ सम्बोधन गर्यो भने मात्रै अनि नेपालबाट चाहिँ कुपोषण मुक्त अभियान हामीले सञ्चालन गर्न सकिन्छ भनेर त्यो अभियानमा चाहिँ यो बहुक्षेत्रीय पोषण योजनाले अहिले चाहिँ थप प्रयासका साथ अगाडि बढेको छ। र अहिले लेटेस्टली भन्नुपर्दा चाहिँ यो पोषणको अभियानको रूपमा अहिले NFLG भन्ने आएको छ, न्युट्रिसन फ्रेन्डली लोकल गभर्मेन्ट, यो पोषण मैत्री स्थानीय शासन भन्ने आएको छ। र यो पोषण मैत्री स्थानीय शासन अभियान आइसकेपछि हाम्रो सम्पूर्ण यो बागमती प्रदेशको 119वटै पालिकाहरूमा पोषण मैत्री चाहिँ कार्यक्रमहरू सञ्चालन हुँदै यसले चाहिँ प्रत्येक वडा वडामा गएर, प्रत्येक बस्ती बस्तीमा गएर, प्रत्येक घर घरमा गएर, प्रत्येक व्यक्ति व्यक्तिमा गएर सम्पूर्णलाई सुपोषित अभियानमा चाहिँ यो कार्यक्रम अगाडि बढ्ने अब चाहिँ यसको फर्दर स्टेप लिएर अगाडि बढ्नेछ। र अहिले चाहिँ बहुक्षेत्रीय पोषण योजना दोस्रोले लक्षित गरेको चाहिँ अब तत्कालै भन्नुपर्दा चाहिँ सम्पूर्ण खालको चाहिँ कुपोषणहरू जुन महिलामा, बालबालिकामा र किशोरीहरूमा देखिएको छ त्यो चाहिँ अन्त गर्ने भनेर यो कार्यक्रम अगाडि बढेको छ।
कुपोषित रहित नेपाल र सुपोषित नेपाल निर्माण गर्नका लागि बहुक्षेत्रीय पोषण योजना कार्यक्रम प्रदेशमा लागू गरिएको छ। बागमती प्रदेशको 119 वटा नै पालिकाहरूमा कुपोषण मैत्री कार्यक्रम सञ्चालन हुँदै प्रत्येक वडा बस्तीमा गएर सुपोषित अभियान अगाडि बढिरहेको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.